ईरामयब जन कल्याण समाज नेपालको 17औं स्थापना दिवस तथा सचेतना कविता सङ्ग्रह लोकार्पण कार्यक्रमको समारोहमा छौँ यति बेला हामी। र यो जनकल्याण समाज चाहिँ हाम्रा दिदीबहिनीहरूबाट सञ्चालित छ। उहाँहरूले एकदमै आफ्नो घाँस काटेर भए पनि संस्थालाई जीवन्त बचाएर राख्नु भएको छ। उहाँहरूको सम्मानमा एकचोटि जोरदार ताली बजाऊँ, किनभने यस्तै दिदीबहिनीहरू जन्मिनु भयो भने मात्रै नेपाली समाजले केही प्राप्त गर्नेछ। म आजको यस विशिष्ट समारोहको सभापतिको आसन ग्रहण गरिदिनुको निम्ति मैया गिरीज्यूलाई हार्दिक अनुरोध गर्छु। हार्दिक धन्यवाद छ। सभापतिज्यूको अनुमतिबाट म कार्यक्रम अघि बढाउँछु। आजको यस विशिष्ट समारोहको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको निम्ति पहिले गङ्गबु एरियामा कुनै पनि साहित्यिक संस्थै थिएनन् जहाँ गएर चाहिँ हामी मनको कुराहरू बिसाउँ, आफ्ना भावनाहरू बिसाउँ भन्ने, र त्यहाँ पनि दिदीबहिनीहरूले नै आज ठ्याक्क संयोग पनि मिलेको छ। चारजना दिदीबहिनीहरूले गङ्गबु साहित्य समाज स्थापना गरेर त्यो गङ्गबु साहित्य समाजले चाहिँ देशभरिका साहित्यकारहरूलाई प्रत्येक महिनाको अन्तिम शनिबार कार्यक्रम गर्नुहुन्थ्यो। खचाखच लुनार स्कुलको हल भरिन्थ्यो, त्यसरी कार्यक्रम गर्नुहुन्थ्यो। गङ्गबु साहित्य समाजकी आदरणीय अध्यक्ष, वरिष्ठ साहित्यकार, समाजसेवी आदरणीय द्वारिका कुइकेलज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। आज हामीसँग तपाईहरुले सुन्नुभएको छ छैन, सुन्दर हरैचा कला साहित्य समाज भनेर सुन्दर हरैचाको मोरङमा छ। यति राम्रा राम्रा कार्यक्रमहरू त्यहाँ आयोजना हुन्छन् र हामीले पूर्वबाट केही न केही सिक्नुपर्छ। कति राम्रा कार्यक्रम हुन्छन् भन्ने जानकारी लिने चाहिँ सुख शान्ति मिडियामा हेर्नुहोस्, दुई चारवटा कार्यक्रम त्यहाँ भएका कार्यक्रमहरूको भिडियो हाम्रो सुख शान्ति मिडियामा पनि छ। आज संयोगले हामीसँग सुन्दर हरैचाबाट वरिष्ठ कवि, पूर्वको साहित्यको बादशाह, आदरणीय व्यक्तित्व छवि बैरागी घिमिरेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। सभामा विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति आदरणीय समाजसेवी, अहिले पछिल्लो समयमा एकदमै राम्रो समीक्षा समालोचना गर्नुहुन्छ समालोचक वरिष्ठ साहित्यकार आदरणीय चन्द्रा नेउपानेज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। अतिथिको आसन ग्रहणको निम्ति
अलिकति सराउनु।
म सामुदायिक प्रहरी जुन हलमा, जुन घरमा हामी कार्यक्रम गरिरहेका छौँ, आदरणीय प्रहरी वरिष्ठ नायब निरीक्षक खेमराज सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्छु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति वरिष्ठ साहित्यकार एवं उतार विधाका प्रवर्धक पूर्व सेनानी टङ्कबहादुर बजगाई खत्रीज्यूलाई हार्दिक अनुरोध गर्छु। हाम्रो यी साना भाइ बहिनीहरूको प्रतिभालाई प्रस्फुटन गर्न मलजल गर्नुहुने अथवा शिक्षाको ज्योति फैलाउनको निम्ति अहोरात्र खट्नुहुने आदरणीय शिक्षिका प्रमिला श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। यसै गरी निर्जला अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्छु। अब अतिथिको आसन ग्रहणको निम्ति आदरणीय वासुदेव ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्छु। सत्यनारायण ढकालज्यूलाई हार्दिक अनुरोध गर्छु। सरस्वती अर्यालज्यूलाई हार्दिक अनुरोध गर्छु। पूर्णबहादुर खड्काज्यूलाई हार्दिक अनुरोध गर्छु। राधिका पुरी सानुज्यूलाई हार्दिक अनुरोध गर्छु। हामी अतिथि आसन ग्रहणको क्रम क्रमशः जोड्दै जानेछौँ, तर यति बेला चाहिँ उपस्थित आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत गरिदिनुको निम्ति ईरामयब जनकल्याण समाज नेपालकी सचिव यशोदा गिरिज्यूलाई स्वागत मन्तव्य राख्ने निम्ति हार्दिक अनुरोध गर्छु।
नमस्कार। बत्ती मुनिको अँध्यारोलाई उज्यालो पारौँ भन्ने नाराका साथ 2064 साल जेठ 4 गते स्थापना भएको ईरामयब जनकल्याण समाज नेपालको आज 31औं स्थापना दिवसको अवसरमा युवक माविका भाइबहिनीहरूको कविता सङ्ग्रहलाई हामीले एकीकृत गरेर एउटा स्थापना दिवसलाई स्वर्ण अवसर बनाउन खोजिरहेका छौँ। यसै अवसरमा हामीले सचेतना कविता सङ्ग्रहलाई प्रकाशनमा ल्याएर आज स्थापना दिवस मनाउन लागिरहेका छौँ। यस स्थापना दिवसको अवसरमा आजको प्रमुख अतिथि बनेर आउनुभएको गङ्गपु साहित्य परिषदको अध्यक्ष द्वारिका कुइकेलज्यूलाई प्रमुख अतिथिको आसन गर्नुभएकोमा हार्दिक स्वागत गर्दछु। यसै गरी ईरामयब जनकल्याण समाजको अध्यक्षज्यूको सभापतित्वमा सञ्चालन भएको यस कार्यक्रममा विभिन्न साहित्यिक संस्थामा आबद्ध हुनुभएका अतिथिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। युवक माविका शिक्षकज्यूहरूमा पनि आजको कार्यक्रमलाई हार्दिक स्वागत गर्दछु। भाइ बहिनीहरूलाई सामुदायिक प्रहरी सेवा केन्द्रका सम्पूर्ण हाम्रो कार्यक्रमलाई सेवा दिनुभएका सर मिसहरूलाई पनि हार्दिक स्वागत गर्दछु। साथै आज ईरामयब जनकल्याण समाजका सम्पूर्ण सदस्य साथीहरूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
हामीले शब्दबाट स्वागत गरिसकेका छौँ। अब खादाबाट अतिथिज्यूहरूलाई सम्मान गरिदिनुको निम्ति कृष्णा कुमारी कटुवालज्यूलाई हार्दिक अनुरोध गर्छु। विशिष्ट समारोहको समुद्घाटन गर्न गइरहेका छौँ र समुद्घाटन गरिदिनुको निम्ति आजको प्रमुख अतिथि आदरणीय साहित्यकार द्वारिका कुइकेलज्यूलाई पानसमा दीप प्रज्वलन गरेर कार्यक्रमको समुद्घाटन गरिदिनु निम्ति हार्दिक अनुरोध गर्छु र सहयोग गरिदिनु निम्ति अध्यक्षज्यूलाई, सभापतिज्यूलाई हार्दिक अनुरोध गर्छु। मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हामीले समुद्घाटन गरिसकेका छौँ। प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिहरूलाई हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्छौँ। अब चाहिँ हामी आज दुईटा कार्यक्रम गर्दैछौँ। यता पनि हामी मिठो मिठो चक्लेट खाँदैछौँ, किनकि आज 17औं स्थापना दिवस हो ईराम एक जनकल्याण समाज नेपालको। अनि यता पनि हामी पुस्तक लोकार्पण गर्दैछौँ। सचेतना पुस्तकको लोकार्पण गरिदिनको निम्ति म आदरणीय प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्छु।
कृतज्ञता व्यक्त गर्छौँ। हामीले सचेतना कविता सङ्ग्रहको लाेकार्पण गरिसकेका छौँ। हाम्रो संस्थाकी महासचिवज्यूले मिठो मिठो चक्लेट ल्याएर यहाँ बाँड्दै हुनुहुन्छ, मुख पनि मिठाईले पाइएको छ। अब काम पनि मिठ्याम। यति बेला म सत्यनारायण ढकालज्यूलाई एउटा मिठो गीत प्रस्तुत गर्न अनुरोध गर्छु।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। म सत्यनारायण ढकाल र मैले यो उपदेशिका भन्ने एउटा गीत लिएर आएको छु। यो मुख्यतया बालबालिकादेखि युवा पुस्ताका पिँढीलाई पनि अलिकति कहिलेकाहीँ मानिस हो, भुलचुक हुनसक्छ, कहिलेकाहीँ गल्ती पनि हुनसक्छ, त्यति बेला पनि आफूलाई धैर्य गरी हिम्मत नहारिकन अगाडि बढ्नुहोस् है भन्ने सन्देशमूलक एउटा गीत लिएर आएको छु। हस्, म सुरु गर्ने अनुमति चाहन्छु। ये दुईवटा असफलमा निराश नहौ बाबु नानी, निरन्तरको प्रयासले सफल हुन्छ जिन्दगानी। ये दुईवटा असफलमा निराश नहौ बाबु नानी, निरन्तरको प्रयासले सफल हुन्छ जिन्दगानी। चुनौतीको जिन्दगीमा कहिलेकाहीँ हार हुन्छ, हारलाई आधा जित सम्झ सपना साकार हुन्छ। चुनौतीको जिन्दगीमा कहिलेकाहीँ हार हुन्छ, हारलाई आधा जित सम्झ सपना साकार हुन्छ। हारको कमी कमजोरीलाई सुधार गर्नुपर्छ, चन्द्र छुने सपना बोकी अघि सर्नुपर्छ, अघि सर्नुपर्छ। कहिलेकाहीँको अपवादमा हताश नहौ बाबु नानी, गुणी उपकारी हौ सफल हुन्छ जिन्दगानी। रिस रागलाई जरैदेखि उखेलेर फाल्नु पर्छ, स्वार्थ अनि घमण्डलाई डाँडो कटाइहाल्नु पर्छ। रिस रागलाई जरैदेखि उखेलेर फाल्नु पर्छ, स्वार्थ अनि घमण्डलाई डाँडो कटाइहाल्नु पर्छ। सबैसँग मित्रताको नाता गाँस्नु पर्छ, सफल हुन दुःख पीडा सँग हाँस्नु पर्छ, सँग हाँस्नु पर्छ। परिवर्तन गर्नु पर्छ आफ्नो खराब आनी बानी, अनि सफल बनाउन सकिन्छ यो जिन्दगानी। जात धर्म वर्ण लिङ्गमा हुन्न भेदभाव गर्न, अमरत्व कोही नि छैन सबले पर्छ मर्न। जात धर्म वर्ण लिङ्गमा हुन्न भेदभाव गर्न। अमरत्व कोही नि छैन, सबले पर्छ मर्न। सब प्राणीलाई समेटेर छर्नु माया प्रीति, संसारमा त्यो सफल हुन्छ जसले राख्छ कृति, जसले राख्छ कृति। सहनशीलता अपनाएर कहिले निहरेस नखानी, अनि सफल बनाउन सकिन्छ यो जिन्दगानी। एक दुईवटा सफलमा निराश नहौ बाबु नानी, निरन्तरको प्रयासले सफल हुन्छ जिन्दगानी। निरन्तरको प्रयासले सफल हुन्छ जिन्दगानी। हस्, धन्यवाद।
अब चाहिँ हजुरआमाको गीत यति मिठो गीत थियो, हजुरआमाले सिकाएको गीतका शब्दहरू लेखेर हाम्रो आदरणीय पूर्व सेनानी टङ्कबहादुर पङ्गै खत्रीज्यूको नाति डाक्टर हुनुहुन्छ आज, त्यही हजुरआमा गीतका लेखक आदरणीय पूर्व सेनानी टङ्कबहादुर पङ्गै खत्रीज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नको निम्ति हार्दिक अनुरोध गर्छु।
यो ईरामय जनकल्याण समाज नेपालको सर्वप्रथम उत्तर उत्तर प्रगति कामना गर्न चाहन्छु। म पूर्व सेनानी टङ्कबहादुर खत्री, यो शान्तिप्रिय देश नेपाल बुद्ध जन्मेको देश हो। आज म यो बुद्धको बारेमा एउटा कविता वाचन गर्छु। यो मिथिलामा छ, बुद्धको देश नहोस् नराम्रो देश। कविताको शीर्षक छ बुद्धको देश नहोस् नराम्रो देश। आकाशबाट बर्सेको पानी फोको भई उठ्दछ, छोटो छ आयु फोका खोजेर तुरुन्त फुट्दछ। यस्तै हो चोला मानव हाम्रो के जान्छ साथमा, अन्याय गरी पापको भारी नबोकौँ काँधमा। बारुद गोला बोकेर हिँड्ने नगरौँ कहिले, यो धरती माता नेपाललाई सिँगारौँ पहिले। हिंसा र हत्या गरेर मात्र पुग्दैन निकास, क्रान्तिले मात्र यो देशभित्र हुँदैन विकास। भाइले फुटी अरूले लुट्छ मनमा राखौँ न, यो पुण्यभूमि नेपाललाई शान्तिले ढाकौँ न। कलह गरी रुमली बस्नु उचित हुँदैन, हामी नै मिले पराई आई छुन नि सक्दैन। हिमालयदेखि तराईसम्म एकै हो भन्ठान, नेपाल आमा उनैका प्यारा हौ हामी सन्तान। सत्कर्म सबै सधैँको बढे हुनेछ झन् राम्रो, शान्तिको देश बुद्धको हाम्रो नहोस् नराम्रो। सत्कर्म सधैँ सबैको बढे हुनेछ झन् राम्रो, शान्तिको देश बुद्धको हाम्रो नहोस् नराम्रो।
प्रस्तुत गर्नको निम्ति वासुदेव ठकुरीज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। उपस्थित सबैमा मेरो न्यानो अभिवादन। आजको यस कार्यक्रममा म भाइ बहिनीहरूको विशेष उपस्थिति देखेर खुसी भएको छु र म भाइ बहिनीहरूसँगै सम्बन्धित भाइ बहिनीहरूले लेख्ने खालको एउटा बाल कविता प्रस्तुत गर्न अनुमति चाहन्छु। मैले वाचन गर्ने कविताको शीर्षक हो हाम्रो देश नेपाल। हिमालको काखमा हाम्रो देश सानो छ, तल टल्कने हिउँचुली सानो छ, तल टल्कने हिउँचुली सानो छ। एसियाको काखमा हाम्रो सुन्दर देश छ, आफ्नै धर्म संस्कृति आफ्नै भाषा भेष छ, आफ्नै धर्म संस्कृति आफ्नै भाषा भेष छ। छोड्नुहुन्न हामीले आफ्नो धर्म संस्कृति, नअँगालौँ अरूको विसङ्गति विकृति, नअँगालौँ अरूको विसङ्गति विकृति। डाँडा पाखा पखेरा सुनाखरी फुलेको, देशी खारी खेतमा बेसी टारी खेतमा धानका बाला झुलेको, चन्द्र सूर्य अङ्कित झन्डा बोकी नाचौँला, देशको मुहार हँसाई आफू पनि हाँसौँला, देशको मुहार हँसाई आफू पनि हाँसौँला। धन्यवाद।
अब हामी रचनातर्फ जाँदैछौँ। अब म पूर्णबहादुर खड्काज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नुको निम्ति हार्दिक अनुरोध गर्छु। पूर्णबहादुर खड्काज्यू।
नमस्ते नमस्ते। बत्ती मुनिको उज्यालो, बत्ती मुनिको अँध्यारोलाई उज्यालो पारी। ईरामयब उच्च कल्याण परिषद नेपालको 17औं स्थापना दिवस तथा संरचना कविता सङ्ग्रहालय लोकार्पणको कार्यक्रमको उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र 17औं वर्ष स्थापना दिवसको उत्तर उत्तर प्रगतिको शुभकामना पनि दिन चाहन्छु। र यहाँ प्रमुख अतिथि सबै मान्यजनहरूलाई नमस्कार। मेरो चाहिँ अब यो जनचेतना जस्तै जस्तै एउटा गद्य कवितामा छ, छन्द नभएको। नेपालमा भन्थे कानुन छैन, न्याय छैन, तर रहेछ। यो चाहिँ हाम्रो सन्दीप लामिछानेको विषयमा मैले सानो एउटा बनाएको। नेपालमा भन्थे कानुन छैन, मैलानी सोधी छैन, सुनिन्थ्यो न्याय र वकिललाई दिने पैसा छैन। भन्थे ब्रिफकेसभरि पैसा चाहिन्छ रे, त्यसैकै जित हुन्छ रे, त्यस्तै भए जस्तो देखेको थियो सन्दीपको केसले। तर आज आएर न्याय पायो जनताको आवाजले। यो लडाइँ सन्दीपको मात्र होइन, पुरै नेपालीको हो। कस्तालाई बलात्कार भन्छन् त्यो सबैलाई थाहा छ। बलात्कार भनेको हाम्रो बुझाइमा दुईजनाको के हुन्छ, कपडा च्यातिन्छ, घाउचोट हुन्छ, अन्य इत्यादि हुन्छ, अनि बलात्कार हो कि होइन? अहिले कस्तो बलात्कार, कस्तो कानुन, उनै जानुन्। वर्षौँ सँगै बस्ने, अर्काको श्रीमान फसाउने, अनि मागमा कुरा मिल्दैन बलात्कार भन्ने। बलात्कार भन्ने उसैको कुरा सुन्ने, सोझा सिधा फस्ने। म अनुरोध गर्छु हाम्रा प्रहरी सर, न्यायाधीश सर, वकिल सर, आफ्नो स्वच्छ तरिकाले न्याय दिनुहोस्। राजनीतिको पावरले गल्ती नगरेको मानिसलाई गल्ती नदेखाउनुहोस्। पैसाको ब्रिफकेस आउँदैमा निर्दोषलाई गल्ती नदिनुहोस्। हुनेसम्म दुवैलाई राखेर कसको गल्ती हो बुझ्नुहोस्। अहिले थोरै थोरै महिलाले अर्काको श्रीमान फसाएर बलात्कारको आरोप लगाइरहेका छन्। हाम्रो राम्रोसँग बुझ्नुहोस्। थोरै महिलाले गर्दा महिलाले महिलाकै बदनाम गराइरहेका छन्। आमा दिदी बहिनी राम्रोसँग बुझ्नुहोस्। सबैभन्दा पहिला दिदी बहिनी दाजुभाइ सचेत रहौँ। कसैमाथि मन मिल्यो भन्दैमा विश्वास नगरौँ। जे भए नि अहिले आएर निर्दोष सन्दीपले न्याय पायो। उच्च अदालतका न्यायाधीश र वकिल सरलाई धन्यवाद। न्याय दिने न्यायाधीश वकिल सन्दीपको न्यायको लागि दिनरात खट्ने सम्पूर्ण आमा दिदी बहिनी दाजुभाइ सम्पूर्ण नेपाली मनमा धन्यवाद, धन्यवाद।
अब रचना वाचनको निम्ति म सुमधुर स्वरकी धनी आदरणीय दिदी सरस्वती अर्याललाई हार्दिक अनुरोध गर्छु।
सम्पूर्णमा हार्दिक नमन। म यहाँहरू समक्ष आदरणीय कवि बसन्त विक्रम जोशीको रचनामा एउटा कविता वाचन गर्ने कोसिस गर्दैछु। रातको रोशनी झैँ बनोस् जिन्दगी, रातको चाँदनी झैँ बनोस् जिन्दगी, ओठमा पुष्पको बाटिका झल्कियोस्, सर्वदा भानु झैँ विश्वमा चम्कियोस्, सर्वदा भानु झैँ विश्वमा चम्कियोस्, वासना मुक्त होस्, कामना पीडासँगै आँसु हो तारक, मोह माया खुसी मुक्तिका बाधक, रङ्ग होस् पन्थकी राग होस् बन्धकी, साधना भित्रको शान्ति होस् जिन्दगी, साधना भित्रको शान्ति होस् जिन्दगी। भाइ बहिनीहरूले यति राम्रो कविता लेखेर यो एउटा कविताको सङ्ग्रह निकाल्नु भएको रहेछ। यहाँ दिदी बहिनीहरूले धेरै खुसी लाग्यो। मैले पनि धेरै वर्ष टिचिङ गरेको, यहाँ भाइ बहिनीहरूलाई लिएर माझ पाउँदाखेरि मलाई पनि आफूले पढाएको विद्यार्थीहरूको याद आयो। अझै पनि राम्रो राम्रो कविताहरू लेख्नुहोला, अघि बढ्नुहोला। धेरै शुभकामना छ भाइ बहिनीहरूलाई। धेरै धेरै धन्यवाद।
अब चाहिँ भाइ बहिनीहरूकै कविता सुन्ने पालो छ। शोभा तामाङ र समीक्षा तामाङलाई म हार्दिक निमन्त्रणा गर्छु।
नमस्कार सबैजनालाई, मेरो नाम शोभा तामाङ हो र म नेपाली 9मा पढ्छु। म चाहिँ कक्षा 9मा पढ्छु।
मेरो नाम चाहिँ समीक्षा तामाङ, म पनि 9 पासै हो। अनि हामीले वाचन गर्न लागेको कविताको शीर्षक चाहिँ मेघ बिजुली विवाह।
अब हामी वाचन विवाह हो यो पक्का जलद बिजुलीको गगनमा झुलेको छ हाम्रो ग्रहगति यो साह्रै लगनमा बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा हरियो दोसल्ला
भिडी नगपुरेकै छ बिचमा।
हस्, thank you.
धेरै धेरै धन्यवाद। अब चाहिँ हामी कार्यक्रम लगभग लगभग तिर छौँ भनेपछि हाम्रो अतिथिज्यूहरूले पनि बुझ्नुहुन्छ यति भनेपछि हामी शुभकामना मन्तव्यतिर जाँदैछौँ र म शुभकामना मन्तव्यको निम्ति आदरणीय डाक्टर शिव श्रेष्ठलाई हार्दिक अनुरोध गर्छु।
आजको कार्यक्रमको प्रमुख अतिथि, मुख्य अतिथिहरू र सम्पूर्ण प्रहरी बन्धुहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, र आज कार्यक्रममा दुई शब्द बोल्न यहाँहरूले मौका दिनुभएकोले यहाँलाई धन्यवाद गर्छु। र सबभन्दा पहिलो कुरा यहाँ जुन आउनुहुन्छ, मेरो नाम शिव श्रेष्ठ भन्नुहुन्छ, मेरो एक पत्तो परिचय म दिन्छु। म डाक्टर शिवशरण श्रेष्ठ, प्राध्यापक डाक्टर शिवशरण श्रेष्ठ हुँ। म पब्लिक क्याम्पसमा 35 वर्ष दायरा 36 वर्ष अटुट रूपमा प्राध्यापन गरेर रिटायर भएको छु। मेरो शिक्षा भन्नुहुन्छ भने PhD, MBA, BL गरेको छु र यसबाट व्यवस्थापनबाट विद्यार्थी नभएर म कानुनको विद्यार्थी हुँ। र यस सबभन्दा पहिलो कुरा जुन यहाँ बत्ती मुनिको अँध्यारोलाई उज्यालो पारौँ भन्ने जुन नारा छ, त्यो नारालाई साकार पार्न जुन सचेतना पत्रिकामा कविताहरू जो प्रकाशित गरिरहेको छ, त्यसले सबभन्दा पहिला बधाई ज्ञापन गर्छु। र हुन त साहित्य, म साहित्यकार त होइन, तर पनि साहित्य एउटा मैले जाने सकेको के छ भन्नुहुन्छ भने साहित्य एउटा समाजको दर्पण हो। अर्थात् समाजमा जे जति विकृतिहरू छन्, कुसंस्कारहरू छन्, त्यसलाई चिर्दै राम्रा राम्रा संस्कारहरू दिने, राम्रो शिक्षाहरू दिने नै मेरो विचारमा साहित्यकारहरूको प्रमुख दायित्व हुनेछ। हुन त मान्छेहरू के छ भन्दा नि साहित्य सम्बन्धी आफ्नो आफ्नो धारणा होला। कसैले चाहिँ एकजनाको जिन्दगीमा मोज मस्ती गरेको जे जति छन् त्यसलाई साहित्य भन्ने गरेका छन् भने कतिपयले के छ भने अधिकांश जनताहरू, त्यो जनताहरू भन्नाले कस्तो जनताहरू, जो निमुखा, जो अशिक्षित, जो सोझा सिधा आदि जनताहरूको लागि लेखिने जुन साहित्य हो त्यो पनि सही अर्थमा मेरो विचारमा पनि साहित्य हो। त्यसैले त्यो शिक्षाको बारेमा
जुन चाहिँ जति त्यसको उठान गर्दै गए तपाईँहरूले जुन लेख्दै जानुहुन्छ भने तपाईँ विश्वमा पनि पुरस्कृत हुनुहुन्छ होला। र तपाईँ संस्कृतमा एउटा कहावत छ नि, विद्वतम च विपतम च दैव्यम तुल्यम कदाचन स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। अर्थात् जुन तपाईँ साहित्य लेख्नुहुन्छ, शिक्षा प्राप्त गर्नुहुन्छ, त्यो भनेको तपाईँ आफ्नो देशमा मात्र नभएर विभिन्न देशमा जानुहोस्, तपाईँ कदर हुन्छ। तर जुन हामी अहिले त राज संस्था छैन, तर पनि के छ भने हामी कुनै पनि धार्मिक कार्यक्रम होस्, कुनै पनि किसिमको कार्यक्रममा हामी राजालाई हाल्छ कि राजा भनेको आफ्नो देशमा मात्र सम्मान हुन्छ, मान्छ, तर विदेशमा कदर हुँदैन। त्यसले तपाईँ साहित्यरूपी विद्वान वर्गहरूले जति तपाईँ उठान गर्दै जानुहुन्छ नि, त्यति कि त राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ पनि त्यति सम्मानित हुनुहुन्छ भन्ने मलाई लाग्छ। अब रह्यो कुरा जो भाइ बहिनीहरू आजका, जुन भाइ बहिनीहरू आजका भाइ बहिनीहरू छ, भोलिका पिलाहरू अर्थात् खम्बा, आजका खम्बा भोलिको देशका के त रक्षा गर्ने भाइ बहिनीहरूको हातमा छ। र आज देशमा बडे विकराल समस्या छ। त्यो विकराल समस्या भनेको नि तपाईँ आज यहाँ युवा युवतीहरू जति विदेशिएका छन्, हामी एयरपोर्टमा जाउँ, दिनमा हजारौँ व्यक्तिहरू विदेशिएका छन्। हामी झन्डै 3 करोड जनसङ्ख्या मध्येमा झन्डै 1 करोड जनसङ्ख्या युवा युवतीहरू विदेशिएका छन्। र सुन्नमा आउँछ कि गाउँघरमा कोही व्यक्तिको मृत्यु भयो भने लास उठाउन मान्छे छैन र जति पनि खेतहरू छन् सब बाधा छन्। र त्यो किन कति कारणबाट भएको हुन्छ, यो अलिकति लामो भएको छ, म 2 मिनटमा तपाईँहरूलाई गर्छु। त्यो के कति कारणबाट भएको त भन्ने सवालमा कि देशमा रोजगारको अवसर पाएन। त्यो रोजगारको अवसर किन पाएन त भन्नुहुन्छ भने यहाँ त्यो उद्योग धन्दाहरू जति भएका छन् त्यो पनि हरासाय भयो। त्यसैले यदि यहाँ उद्योग धन्दाहरू भइदिएको भए ती युवा युवतीहरू विदेश पर्ने आवश्यकता थिएन। त्यसैले अब कुनै पनि निकायबाट तपाईँहरू पनि यो दायित्व हो कि देशमा उद्योग धन्दाहरू सञ्चालन गर्नु पर्यो। देशमा कमसेकम पनि 40-50 उद्योगहरू सञ्चालन भयो भने एउटा उद्योगमा 1,000को मात्र उद्योग भए पनि 40-50 हजार युवा युवतीहरू रोजगार मिल्छ, जुन चाहिँ विदेशबाट रोकिएको छ। र एकातिर के छ भनेदेखि अर्को यहाँ अहिलेको जुन व्यवस्था हुन त अब मेरो व्यक्तिगत सोच हो, त्यो नमिल्न पनि सक्छ, तपाईँलाई कस्तो लाग्छ। जो संहिता भन्छ, संहिताको नाममा अहिले प्रदेश सरकार भन्छ, प्रदेश सरकारको लागि अर्बौँ अर्बौँ बजेट चाहिँ त्यसमा दिएको छ। मेरो विचारमा ती अर्बौँ अर्बौँ बजेटलाई प्रदेश सरकार खाली गरेर उद्योग धन्दाहरू खोल्न सकेको खण्डमा कमसेकम देशका बेरोजगार युवाहरूलाई काम रोजगार मिल्छ। अब त्यसको लागि अर्को के छ भन्नुहुन्छ भने नि, हाम्रो देश एउटा कृषि प्रधान देश हो। त्यसैले कृषिलाई पहिलो कुरा त आर्थिक उन्नतिको लागि कृषिको औद्योगिकरण गर्नु पर्यो। जस्तो उदाहरणको लागि मानिलिनुहोस्, तपाईँ अहिले हुम्ला जुम्लामा जुन स्याउ जति छन्, कुनै बजार नपाएर कति फाल्नुपर्ने हुन्छ। समय समयमा तपाईँ यहाँबाट गोलभेडा भनौँ, के के छन् भने सडकमा फालेको, धुलो फालेको तपाईँहरूले सुन्नुभएको होला। त्यसको लागि सरकारले आफै कर्मचारीहरू त्यसको लागि पनि सहयोग गर्नुपर्यो। नम्बर एक। अब नम्बर दुई के छ भने तपाईँको हाम्रो देशमा के अरे जलस्रोतको राष्ट्र, दोस्रो धनी राष्ट्र, संसारभरमा दोस्रो धनी राष्ट्र, जुन कुरा तपाईँ यहाँलाई थाहा होला। त्यो पहिलो ब्राजिल हो भनेदेखि अब नेपाल दोस्रो धनी राष्ट्र। जलस्रोतको एकदम यथाोचित विकास गरेर, विद्युतको विकास गरेर जति पनि यहाँ गाडीहरू चलेका छन्, पेट्रोल गाडी, डिजल गाडी, तिनलाई चाहिँ हटाएर हामीले चाहिँ विद्युतीय गाडीको सञ्चालन गर्न सकेको खण्डमा पनि हाम्रो के हुन्छ, व्यापार घाटा, जुन खर्बौँ खर्ब व्यापार घाटा मेरो आर्टिकल हुन्छन्, अरू धेरै व्यापार घाटा छन्। त्यो व्यापार घाटा केमा हुन्छ भने फ्युलमा अर्थात् इन्धनमा। त्यसैले त्यसबाट गर्न सके भने व्यापार घाटा पनि हामीले घटाउन सकिन्छ। र आशा गरौँ अहिले जुन पेट्रोल चाहिँ निकाल्दैछ होइन, त्यो चाहिँ त्यसमा चाहिँ सफलता मिलोस् होइन, त्यसको हामी आशा गर्छौँ। र अर्कोतिर के छ भन्नुहुन्छ भने नि, यहाँ चाहिँ एउटा टुरिस्ट व्यवसायको लागि पनि सरकारले आवश्यक पहल गर्नुपर्छ। टुरिस्ट व्यवसाय किन भन्दाखेरि नेपालमा अन्य गिन्ती प्राकृतिक सम्पदाहरू के अनेक प्रकारका दृश्यहरू हेर्न पाइन्छ। त्यसको लागि टुरिस्ट व्यवसायमा पनि व्यवसायको लागि पनि आवश्यक विकासका सरकारले पहल गर्नुपर्छ भन्ने मेरो मान्यता छ। भन्दै अझै फेरि पनि एकचोटि फेरि पनि बढाइ एवं फेरि पनि यस्तै बत्ती मुनिको अँध्यारोलाई उज्यालो पारौँ भन्ने जुन सन्देश छ त्यसलाई सफल साकार गर्न र व्यवहारमा पनि लागू गर्दै जान सकोस् भनेर यो शुभकामना।
अब अघि मैले भनिसकेको छु, हामी कार्यक्रमको उत्तरार्धतिर गइसकेका छौँ। अब शुभकामना मन्तव्यको निम्ति प्रहरी वरिष्ठ नायब निरीक्षक खेमराज सुनुवारज्यूलाई हार्दिक हार्दिक
धन्यवाद। आजको यस बत्तीमुनिको अँध्यारोलाई उज्यालो पारौँ भन्ने नाराको साथ ईरामय जन कल्याण समाज नेपालको 17औं स्थापना दिवस र यसै संस्थाद्वारा प्रकाशित गरिएको सचेतना पत्रिकाको कार्यक्रमको प्रमुख अतिथिज्यू, त्यस्तै अन्य उपस्थित अतिथिज्यूहरू अनि उपस्थित सम्पूर्ण यहाँ उपस्थित हुनुभएका विद्यार्थी भाइ बहिनी, शिक्षक, त्यसपछि हाम्रै सामुदायिक प्रहरीको कर्मचारीज्यूहरू। अब यस जम्मा सचेतना कवितामा, सचेतना सङ्ग्रहमा 19वटा कविता देखियो। सबै कविता चाहिँ भाइ बहिनी जुन युवक माविमा अध्ययनरत भाइ बहिनीहरूको सङ्ग्रह प्रकाशित देखियो। यसमा सबै पढ्न लायक छ। सबै समाज सुधार, समाजमा अपराध न्यूनीकरण र रोकथाम लक्षित कविताहरू यहाँ सङ्कलित भएको पाइयो। अझै पनि यी भाइ बहिनीहरूले थप यस्तै धेरै कथा, कविता विभिन्न किसिमका साहित्यिक क्षेत्रमा योगदान दिँदै जाउन्, रचना गर्दै जाउन् भन्ने यो सचेतना पत्रिका, सचेतना यो किताबको उत्तरोत्तर प्रगति र यो संस्थाले अझै पनि थप विभिन्न पुस्तकहरू निकाल्दै जाउन् भन्ने म शुभकामना मन्तव्यका साथ मेरो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।
अब शुभकामना मन्तव्यको निम्ति आदरणीय वरिष्ठ साहित्यकार एवं समाजसेवी, धेरै वर्ष शिक्षण पेसा समेत गरिसक्नुभएकी आदरणीय चन्द्रा नेपालीज्यूलाई हार्दिक हार्दिक शुभकामना।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सर्वप्रथम सद्ज्ञान सारौँ, सद्ज्ञान सारौँ, बत्ती मुनि अँध्यारो उज्यालो पारौँ, बत्ती मुनि अँध्यारो उज्यालो पारौँ, सद्ज्ञान सारौँ, सद्ज्ञान सारौँ, बत्ती मुनि अँध्यारो उज्यालो पारौँ, बत्ती मुनि अँध्यारो उज्यालो पारौँ। सुसेली कुनै दिन भाइ बहिनीहरूलाई मेरो पनि मेमोरी आउनुहुन्छ। हामी सुसेली प्रशिक्षणका लागि समय यहाँहरूले विद्यालयमा दिनुभयो भने आउला, हामी टिमै आउला, टक्कै सुसेली मञ्चको परिवार आउनेछ। नेपाली मनमुटु छुने यसको नामाकरणका लागि सबभन्दा अझ यहाँ प्रवर्तक अर्को हुनुहुन्छ दुर्गा सर भने यहाँ जुन आजका कार्यक्रम सञ्चालक हुनुहुन्छ उहाँहरू हामी सबैजना मिलेर नै यसमा चाहिँ अध्ययन अनुसन्धान गरेर विशेष गरी उहाँहरू दुर्गा सर अरू पनि हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ, यसको बारेमा पछि भन्नुहोला। सबैभन्दा पहिला आज भाइ बहिनीहरूको द्वारा लेखिएको यो पुस्तक लोकार्पण भएको छ, यसका लागि बधाई एवं शुभकामना। आगामी दिनहरूमा पनि यस्तै मुनाका कपिलाहरू फुल्दै जाउन्, फल्दै जाउन्, बधाई एवं शुभकामना। अनि ईरामय कति भाइ बहिनीहरूलाई भन्न पाइन्छ सभापतिज्यूले अवश्य भन्नुहुन्छ। ईरामय सुन्ने बित्तिकै कतिलाई के लाग्दो रहेछ भने यहाँ मलाई पनि लागेको थियो क्रिस्चियन नाम हो क्या, क्रिस्चियन हो क्या मेरो धर्म कुनै छैन, हामी सबै समान छौँ, गन्तव्य एउटै हो। तर यो चाहिँ फेरि ईरामय ईश्वर म, ईश्वर राम्रो म यदि भन्छु भन्ने हो रहेछ। योभन्दा अगाडि पनि संस्थामा मैले केही बोल्ने केही समीक्षा, केही अलिकति तनाव व्यवस्थापन सम्बन्धी केही कार्यक्रमका बारेमा मैले प्रशिक्षण दिन अवसर पाएको थिएँ, त्यति बेला पाएको थिएँ। यहाँ पनि तनाव व्यवस्थापन, डिप्रेसनका कुरादेखि लिएर धेरै धेरै विषयवस्तु रहेछ यसमा। आगामी दिनमा अझ राम्रो हुँदै जाओस् र भाइ बहिनीहरूलाई अब यहाँ अन्तिममा एउटा म कविता मार्फत एउटा शुभकामना चाहिँ कीर्ति बिटाउ अलिकति अगाडि हो। शुभ शुभ आशीर्वाद असीम तिमीलाई, यो ईरामयब संस्थादेखि लिएर विद्यार्थी भाइ बहिनीहरू यो पुस्तक सबैलाई यहाँ सबैलाई नै हुन्छ। कीर्ति फिजाऊ। शुभ शुभ आशीर्वाद असीम तिमीलाई, शिरोधार्य गर्नु यी वचन सदा सदालाई। नीच भाव असत्य त्यागी घमण्डी नबनी, बनेर रहनु सदा सदा मनाका कुधनी। नीच भाव असत्य त्यागी घमण्डी नबनी, बनेर रहनु सदा सदा मनाका कुधनी। दुर्जन कुमार्ग र कुकर्मदेखि दूर रहे, सज्जनका समीपले तम निशेष गरी, सुशील सद्व्यवहार सद्गुण मृदु भाषा आभूषण धरी, मितव्ययिता परोपकारमा मन सदा गरी। हाम्रा गहनाहरू सच्चा मानव, असल मानवको महान बनाउने। हामी ठुलो मान्छे बन्नुपर्छ, ठुलो भन्दा पनि असल मान्छे बन्नुपर्छ। त्यसका लागि चाहिने गुणहरू सुशील सद्व्यवहार मृदु भाषा आभूषण धरी, मितव्ययिता परोपकारमा मन सदा गरी, सत्मार्ग रोजी सत्कार्य गरी अगाडि बढेर, उद्देश्य साथ गन्तव्य चुनी सफल बनेर, समयमै स्वयंलाई नै अगाडि बढाऊ, जगतभरमा अमिट तिम्रो कीर्ति देखि जाऊ। काम हामीले नमेटिने किसिमको मानव जीवन जन्मेपछि मर्न त पशुले पनि मर्छ, तर मानवीय जीवन जलेर खरानी बन्नका लागि मात्रै होइन, यो बलेर उज्यालो पार्नका लागि पनि हो, अरूलाई उज्यालो दिनका लागि पनि हो। त्यसैले हामीले अमिट हुने किसिमका केही राम्रा काम, एउटा मात्रै पनि राम्रा काम गरेर जान सक्ने क्षमता हाम्रा भाइ बहिनीहरूमा पनि आओस् र यो संस्था यसै गरी अगाडि पनि बढिरहेको छ। झुप्रा कुप्रादेखि लिएर सहरदेखि गाउँसम्म सम्पूर्ण विसङ्गति विकृतिलाई उजागर गर्दै राम्रा कामहरू गर्दै अगाडि बढ, ज्योति छर्दै अगाडि बढोस्, यसका लागि पनि शुभकामना। र हिमाल पहाड पर्वत सरी अटल बनेर विभिन्न बाधा व्यवधानहरू आउँछन्, सरिता सरी कर्तव्य पथमा लगनशील भएर चन्द्रमा चुम विद्वान तिमी विवेकी बनेर। पढेका छौँ, शिक्षा लिएका छौँ, विद्वान भएर मात्र भएन, आफूले पाएको विद्वतालाई कहाँ कसरी कुन समयमा त्यो विवेकको प्रयोग गर्ने। कार्यक्रम आयोजना भएको हुन्छ, हामी कतिपयमा के हुन्छ भने म आफै पनि कमी कमजोरी हुन्छ, त्यो कुन किसिमको कार्यक्रम हो, त्यहाँ गएर के किसिमको मन्तव्य दिने हो भन्ने कुरा पनि हामीले बुझ्दैनौँ क्या कहिले। त्यसैले हामी जहिले पनि जहाँ जाँदा पनि हामी सबैले, हामी विशेष गरी भाइ बहिनीहरू, अब सबैजना अरूको जुन हुनुहुन्छ यसै जाति बुझ्ने नै हुनुहुन्छ, विशेष गरी हामी भाइ बहिनीहरूले पनि हामीले सधैँ के बुझ्नुपर्छ भने यहाँ हामी आज स्थापना दिवस र पुस्तक लोकार्पण छ, विद्यार्थी भाइ बहिनीको सचेतना छ भने यहाँ आएर ठुला ठुला भाषण छाटेर जानु त उपयुक्त होइन। त्यसैले जहिले पनि हामी म कहाँ छु र के छु भन्ने कुरा बुझेर अगाडि बढ्न सक्नुपर्छ। यसरी नै अगाडि बढ्दै गएर कोपिला रूपी भाइ बहिनीहरू पनि फुलेर फलेर देशको रूपमा विश्वमा नै अमिट छाप गर्ने जगत चुमोस् जुन तिम्रो नाम महान हो भनेर। यसरी नै पुनः पुस्तक लोकार्पण भएको छ, पुनः बधाई एवं शुभकामना र स्थापना दिवसको लागि पनि सम्पूर्ण यो संस्थालाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो सुअवसरका लागि हार्दिक धन्यवाद।
अहिले अब चाहिँ हामी विशेष मन्तव्य सुन्नेछौँ, किनकि भाइ बहिनीहरूलाई कसरी उन्नत बनाउने भनेर विद्यालय नै स्थापना गर्ने आदरणीय कवि हामीसँग हुनुहुन्छ, पूर्व नेपालबाट हुनुहुन्छ आदरणीय छवि बैरागी घिमिरे भन्ने बित्तिकै हामी सबैले उहाँको नाम सम्मानका साथ स्मरण गर्छौँ। मेरो भाग्यले पनि योभन्दा अगाडि निस्केको तीर्थ उपन्यासको सम्पादन उहाँले गर्नुभएको थियो। त्यति बेला गाली पनि गर्नुभएको थियो। पहिरोमा पनि हामी त्यो बराह क्षेत्र धरतीकै पहिलो तीर्थमा हामी गएका थियौँ र यसरी साहित्यलाई चाहिँ अझ नजिकबाट निहाल्नुहुने र भाइ बहिनीहरूसँग त झन् विशेष सङ्गत गर्नुभएका आदरणीय व्यक्तित्व छवि बैरागी घिमिरेज्यूलाई शुभकामना मन्तव्य निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक बहुमुखी प्रतिभा धेरै सबैसँग हुँदैन, प्रतिभा सबैसँग छ तर सबैसँग त्यो बहुमुखी प्रतिभा हुँदैन। अहिले पछिल्लो समयमा मात्रै नभएर धेरै समय अगाडिदेखि नै यस गोर्खा जिल्लाबाट काठमाडौँलाई कार्यस्थल बनाउँदै विभिन्न यी दूरदराजमा भएका लेखकहरू, गुमनाम भएका जो साधकहरू उहाँहरूलाई बाहिर निकाल्न, चिनाउन काम गर्दै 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 अब यो कलाकारितासम्म भाइ दामोदर खड्काले प्रति म यस कार्यक्रमको यो माइक्रोफोन दिनुभयो, आभार व्यक्त गर्दछु। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, त्योभन्दा पनि अझ महत्त्वपूर्ण हामी यो अगाडि बस्न पर्ने हुन्छ। काम लगाएर यो दाम्लो बाँधिएको हुन्छ। यो दाम्लो बाँधेपछि काम गर्नुपर्छ। अब तर यता बस्ने भन्दा पनि म अझ सम्मान हामीभन्दा अगाडि बस्ने प्रति गर्छु। तपाईँहरूप्रति मेरो सम्मान छ र तपाईँहरू सबैमा म नतमस्तक छु, आभार प्रकट गर्दछु। म छवि बैरागी घिमिरे पूर्वबाट अघि भन्नुभयो, सूर्य पूर्वबाट उदाउँछ, पश्चिमबाट समाप्त हुन्छ, तर सूर्य यो हाम्रो ठाउँ परिवेशमा मात्रै हो। सूर्य कहिल्यै अस्ताउँदैन, कहिल्यै उदाउँदैन, सधैँभरि भइरहन्छ। यो ठाउँ हाम्रो देशमा अर्थात् यो परिवेशमा त्यस्तो यो घुमाइको चक्कर जुन छ, यो चर्खा हो, त्यसले गर्दा मात्रै नभए सूर्य सधैँभरि उदाउँछ, सधैँभरि ऊ चकचक भइ नै रहन्छ। त्यस्तै यहाँ यो आज त्यही देखिराखेको छु मैले। हामी भन्छौँ नेपाली भाषा साहित्य कला र संस्कृतिका लागि साहित्य संस्थाहरूको स्थापना गर्नुपर्छ र साहित्यिक संस्थाले मात्रै भाषा साहित्यको कार्य गर्नुपर्छ भन्ने एक खालको मानसिकता छ हामीसँग। तर आज मैले यो पृथक तरिकाले यहाँ मैले देखेँ, ईरामय जनकल्याण समाज नेपालको यो जुन स्थापना दिवस छ र यसबाट निस्केको यो महत्त्वपूर्ण एउटा यो जुन जन्म दिनुभयो, यो तपाईँहरूले साहित्यिक संस्था नै चाहिन्छ भन्ने तपाईँहरूले फुटाइदिनु, किनभने यो अरू संस्थाले पनि साहित्यलाई हाँकेर लिएर जान सक्छ भन्ने एउटा प्रमाण हो। साहित्य भनेको हरेक व्यक्तिहरूले गर्ने, यसको पहिलादेखि अग्रजहरूदेखि यसको परिभाषा फरक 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 तरिकाले दिँदै आइएको छ। तर मेरो छवि बैरागी घिमिरेको तर्फबाट चाहिँ यसको परिभाषा भनेको साहित्य भनेको संस्कार हो। त्यो भित्र कर्माङ्ग छ। संस्कारभन्दा माथिल्लो यो संसारमा केही पनि छैन, जहाँ जीवन पनि छ, समाज छ, यो चराचर जगत छ, वैदिक यो हाम्रो जुन सनातन धर्म छ, तपाईँको हरेक जात जाति धर्म संस्कृति छ, त्यो संस्कारमा के छ? त्यसले गर्दा साहित्य भनेको संस्कार हो। संस्कारभित्र सबै छ, ऐना पनि छ, तपाईँको बिरुवा पनि छ, बोट यो पृथ्वी पातल आकाश जमिन यो सम्पूर्ण सबै चराचर छ। भने साहित्य के हो भन्दा संस्कार। यो संस्कार तपाईँहरूले सिकाउनु भयो, यी बच्चा जो यहाँभित्र लेख्नु भएको छ। तर एउटा कुरा महत्त्वपूर्ण विषय चाहिँ के हो, स्रष्टा बाँच्ने कि मर्ने भन्ने कुरा महत्त्वपूर्ण। यसमा थोरै एउटा कथा सुनाउँछु, छोटो कथा सुनाउँछु। चाइनामा एकजना नेपाली सेक्युरिटी गार्ड अर्थात् सुरक्षाकर्मी, यहाँ सुरक्षाकर्मीज्यूहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मीको जागिर खानका लागि भनेर चाइनामा जानुभएछ। एउटा ब्याङ्कमा उहाँको जागिर लागेछ। सुरक्षा गार्ड भइसकेपछि गेटमा बस्नु पर्यो, भएको आउने जाने जति छन् उहाँहरूलाई चेक गर्नु पर्यो, कसले के लान्छ, को गाडी आयो, कस्तो गयो, को आयो। त्यसमाथि ब्याङ्क जस्तो संवेदनशील एउटा संस्था, त्यसमा उहाँको जागिर परेछ। सबै पिउन अर्थात् तल्लो वर्ग जुन पिएन दर्जा हुन्छ त्यहाँदेखिको म्यानेजर भन्दा मुनिको दर्जासम्मका मान्छेले उहाँले सलाम गर्नुहुँदो रहेछ बिहान गुड मर्निङ, जाने बेलामा गुड इभिनिङ, जहिले सलाम गर्नुहुन्छ, उहाँले आदर गर्नुहुन्छ। तर म्यानेजर जो त्यहाँको वरिष्ठ, जो सबैभन्दा ठुलो माथिको पोस्टको मान्छे, उहाँ आउँदा पनि त्यही झन् उहाँले त म्यानेजर आउनुभयो भनेपछि त झन् सतर्क भएर झन् राम्रोसँगले उहाँले सलाम गर्नुहुँदो रहेछ, गुड मर्निङ गुड इभिनिङ भनेर जाँदा पनि आउँदा पनि। तर सबैले उहाँले गरेको नमस्कार सबैले फर्काए, तर म्यानेजरले कहिल्यै फर्काउँदैन। जति सल्युट हाने पनि, जति तपाईँको नमस्कार गरे पनि, जति गुड इभिनिङ भने पनि, आज गर्छ छैन, भोलि गर्छ छैन, पर्सि गर्छ छैन, 6 महिना भइसक्यो कहिल्यै म्यानेजरले त्यो उसले गरेको सलाम फर्काएन। अर्थात् गुड इभिनिङ भन्दा गुड इभिनिङ अर्थात् तपाईँको thank you सम्म पनि भने। त्यो भइसकेपछि एक दिन सुरक्षाकर्मी हाम्रा नेपाली दाई भाइ उहाँ दिगदार भएर आज यो म्यानेजरलाई म नमस्कार गर्दै गर्दिनँ, यसले मलाई साह्रै हेपो, यत्रा मान्छेले मलाई जसले पनि म गुड इभिनिङ भन्छु मर्निङ भन्छु, जसले पनि ढाप मारेको छ, नमस्कार फर्काएको छ, यो म्यानेजर कहिल्यै आएका दिनदेखिको अहिलेसम्म यसले मलाई न नमस्कार फर्कायो न मतिर हेर्छ। मैले यो विषय भाइ बहिनीलाई अन्तिममा यसको अर्थ आउँछ तपाईँहरूलाई भन्दैछु है, र लेख्न चाहनेहरूलाई। त्यो भइसके पछाडि एक दिन अब आज म गर्दिनँ, म्यानेजर आयो, ट्रकको हर्न बजायो गेटमा, गएर उता फर्किएर फेरि गेट खोलिदियो, जा मतलब छैन तपाईँहरू भन्यो उसले। त्यस पछाडि म्यानेजर गयो, गाडी पार्किङ गर्यो, अरू आफ्नो उसमा गयो। फेरि बेलुका छुट्टी भएपछि फेरि आयो, सबैजना गयो, सबैलाई नमस्कार गर्यो, उसले फर्काए सबैले। त्यो म्यानेजर आइसके पछाडि चाहिँ उसले फेरि त्यसै गरी उता पछाडि फर्केर गेट खेलिदियो, ऊ चुप लागेर यता फर्केर बस्यो। म्यानेजर फुत्त बाहिर निस्क्यो गाडी लिएर, अलिकति परतिर पुगेपछि म्यानेजरले घ्याच गाडी रोकेर थपक्क फर्केर त्यो सेक्युरिटी गार्ड भए ठाउँमा आएर उसले सलाम गर्यो। किन होला यसको आशय थाहा पाउनु? हरेक दिन निरन्तर यदि कलम चलाइराख्यो भने, अर्थात् कुनै पनि कार्य हामीले निरन्तर गरियो भने त्यसको प्रतिफल आफै खोजेर आउँछ, खोज्न जानु पर्दैन। यो त्यो सेक्युरिटी जो दाई हुनुहुन्थ्यो सधैँभरि उहाँले उसलाई सलाम गरिरहनुभयो, तर कहिल्यै सलाम फर्काएन। तर एक दिन ऊ बानी भएछ, मलाई त यसले आउँदा पनि गर्थ्यो जाँदा पनि गर्थ्यो, तर आज के भयो यो मान्छेलाई, मलाई आउँदा पनि गरेन जाँदा पनि गरेन भनिसकेपछि ऊ खुद आएर भनेपछि प्रतिभा पनि निरन्तर प्रयास गरियो भने पक्कै पनि तपाईँहरूलाई खोजेर आफै सिर्जनाले खोजेर आउँछ। त्यसले गर्दा निरन्तर कलम चलाउनु। यदि तपाईँहरूलाई लेख्न आउँदैन यतिसम्म गर्नु कि आज तपाईँलाई, हुन त तपाईँहरू लेख्ने मान्छे, पढ्ने मान्छे, विद्यार्थीहरू सदैव आफ्नो होमवर्क हुन्छ, स्कुलको कुराहरू हुन्छ, तर तपाईँहरूसँग एउटा थोरै संस्कृतपट्टि जान्छु म, गुरुकुलीय शिक्षा प्राप्त गरेको हुनाले गर्दा तपाईँहरूसँग हरेक तपाईँ हामीसँग ब्रह्म छ, यहाँभित्र एउटा ब्रह्म छ। त्यो ब्रह्म भनेको ज्ञान हो। हामीले जबसम्म यो ब्रह्मले बाह्य परब्रह्म भन्छ, जसलाई बाह्य ज्ञान भन्न चाहिँ मान्छेलाई अहिले यो हाम्रो सनातन धर्मले चाहिँ अलिकति ढोङ सिकाएको हुनाले गर्दाखेरि यसलाई चाहिँ परब्रह्म भनेको चाहिँ अर्को के अरे चाहिँ भगवान हो भन्ने कुरा त्यसरी सिकाइदिएको छ। तर यो हामीभित्र भएको ज्ञानलाई ब्रह्म भनिन्छ। यो बाह्य जब तपाईँले लिनुभएको बाह्य ज्ञानलाई परब्रह्म भनिन्छ, आउट नलेज भन्छ अङ्ग्रेजी है। यो भएको हाम्रो ज्ञानलाई ब्रह्म, बाहिरबाट लिने ज्ञानलाई परब्रह्म। त्यो ब्रह्मले परब्रह्म पनि खोज्नुपर्ने हुन्छ। भन्न खोजेको तपाईहरुले किताबीय ज्ञान मात्रै प्राप्त गरेर तपाईहरु सफल हुनुहुन्न, तपाईहरुले बाह्य ज्ञानको पनि त्यति नै ज्ञान राख्नु जरुरी छ। त्यसले गर्दा यदि तपाईहरुलाई कुनै सिर्जना गर्न आउँदैन भने दिनको 15 मिनट तपाईहरु आफ्नै नाम लेख्नु 100 पटक, र तपाई सुत्नुभन्दा अगाडि र तपाई सुत्नुहोस्। तपाईलाई सुतिसके पछाडि तपाईले मैले के गरेँ भन्ने कमसेकम दिमागमा आउँछ। त्यस पछाडि तपाईलाई केही न केही त्यो परब्रह्मले तपाईलाई केही न केही ज्ञान दिन्छ, तपाईले उठेर लेख्नुहोस्। त्यो सिर्जना जति शक्तिशाली सिर्जना अर्को सिर्जना बन्छ। एकचोटि कोसिस गरेर। कविता भनेको बडा नरम चिज, नरम, यसमा 9वटा रसहरू छन्। वीर रस पनि बडा नरम हुन्छ कवितामा। यहाँ कराउनु पर्ने, उफ्रिनु पर्ने, यसमा नारा कराएर गाली गरेर हिँड्नुपर्ने केही छैन कवितामा। कविता भनेको बडा नरम, स्त्री जति नरम हुन्छन्, आमाका हात जति नरम हुन्छन् त्यति नै नरम हुन्छ कविता। क भनेको कल्पना शक्ति। हेर्नुहोस् है, यसैभित्र कविता छ, अर्थात् कथा, अर्थात् त्यसको परिवेश, तपाईँले लेख्ने परिवेशको सोच, त्यसलाई कल्पना शक्ति भनिन्छ। क भनेको कल्पना शक्ति, बी भनेको विवेक, कसरी त्यसलाई तपाईँको चाहिँ बनाउने, घोल्ने र अरूभन्दा पृथक शैलीमा सिर्जना गर्ने। नभए त महेन्द्र मालामा लेखेको श्रीपाद महाराज धीराज हाम्रा वीरेन्द्र वीर विक्रम साथ पहिला हामीले पढ्दा त्यो थियो, त्यसैलाई कविता बनाएर रुँदै भन्दा पनि कविता जस्तो बन्छ। यहाँ छन् रुने कविहरू नेपालमा, धेरै अहिले चर्चामा छन्, रुएरै कवि भइसके। तर सिर्जनाको ओजन कति छ भन्ने सम्मको कुरा हो। सिर्जनाले समाजको ऐना हो, दर्पण हो भनिराखेका छौँ हामी, त त्यसले के दियो त? त्यो सिर्जना, मैले गरेको सिर्जनाले समाज परिवर्तन हुनका लागि के गुण छ त त्यो सिर्जनाले? त्यो चाहिँ हामीले दिन सक्नुपर्छ। सुरुमै जन्मिँदै तपाईँको भर्खरै अहिले जन्मेको बच्चाले समाजलाई परिवर्तन गरिहाल्छ, भोलि नै फ्याट्टै बनाउँछ भन्ने सम्म कुरो होइन। मैले अघि साधनाको फल नै के हो? साहित्य हो। साधना भन्नु नै निरन्तरता हो। विवेक, बी भनेको विचार अर्थात् विवेक, ता भनेको तालमेल अर्थात् तारतम्य, कल्पना शक्ति अर्थात् त्यो कथा सोच, त्यसको तपाईँ त्योसँग विवेक भनेको ज्ञान, ब्रह्म अर्थात् विचार शक्तिलाई घुलमिल बनाएर निस्किने एउटा त्यो चिज हो, त्यो कविता हो। यति सजिलो छ। आमाका विषयमा सोच्नुहोस्, यहाँ मैले कहाँ देखेको थिएँ एउटा कविता साह्रै राम्रो। आमा भन्ने बित्तिकै त्यसै हामी नतमस्तक हुन्छौँ। आमालाई सम्झिँदा पनि त्यत्तिकै मलाई त कस्तो कस्तो भइहाल्छ भने आमाप्रति कसैको त्यस्तो भावना, नकारात्मक भावना आउला त आउँदैन, बाबाप्रति आउला त आउँदैन भने आमाप्रति तपाईँले सोच्न सक्ने सोच र मैले सोच्ने सोच फरक पर्न सक्छ। किनभने मेरी आमा फरक प्रकृतिको हुन सक्नुहुन्छ, तपाईँकी आमा फरक प्रकृति, किनभने व्यवहार जुन हुन्छ। मैले 12 वर्षको उमेरसम्म आमाको स्तनपान गरेँ। यहाँ तपाईँहरूले गर्नुभएको छैन होला, कतिले गर्नुभयो त यो मिलो त मिल्दैन नि। त्यसले गर्दा यो त्यो सागर एउटा आमा यसरी लेख्न सुरु गर्नुहोस्। के सोच्नुहुन्छ तपाईँले? आमाले तपाईँलाई दिएको कुरा के हो त्यही लेख्नुहोस्, कविता बन्छ। यो फेन कराइराखेको छ, यसैमा कविता छ। यो हामीहरूले बोल्दै गरेको अहिले यो लिपि जुन छ यो प्रकृतिबाट आएको यो ध्वनिबाट बनेको 13वटा स्वर वर्णबाट बनेको लिपि हो। हेर्नुहोस् त, बाहिर कहाँ किन खोजिरहेको? हामीसँग जम्मा 13वटा स्वर वर्ण छ। ती स्वर वर्णहरू यही प्रकृतिबाट ल्याइएको, अर्को ठाउँबाट आएको होइन। त्यसले गर्दा यो जुन कार्य भएको छ ईरामयद्वारा जो यो कार्य भएको छ, यसका जो सम्पूर्ण टिम तपाईहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूको कार्यलाई कमसेकम योभन्दा अझ उच्च कार्य गर्नुहोस्, फेरि गर्दै जानुहोस्। समाजमा साहित्य लेख्ने मान्छेले मात्रै साहित्यको जगेर्ना गर्नुपर्छ भन्ने विषय होइन, जोसुकैले गर्न सकिन्छ। साहित्यकार नै मान्छे साहित्य संस्थाको अध्यक्ष हुनुपर्छ भन्ने होइन। यहाँ त तपाईँको अहिले त्यो खालको भयो भने त यहाँ त घोटाला हुने विभिन्न किसिम हुनेतिर पो गइरहेको छ। सङ्घ संस्थाहरू त चित्त भइरहेको। बरु एउटा समाजको निष्कलङ्क व्यक्तिले, समाजसेवीले गरेको कार्य त्यो जति उत्कृष्ट कार्यहरू हुँदैन। किनभने उहाँलाई प्रलोभन भन्दा बाहिर उहाँले समाजमा विभिन्न किसिमका कार्यहरू गर्दै गर्दा नेपाली भाषा, साहित्य, कला, संस्कृति हामी योभन्दा बाहिर छँदै छैनौँ। यो नेपाली भाषा, साहित्य, कला, संस्कृतिभन्दा बाहिर हामी छँदै छैनौँ। किनभने तपाईँ र म अहिले जो चिन्जान भइरहेको छौँ भाषाको हिसाबले, अहिले मैले यदि यो भाषा बोल्दिनँ थिएँ तपाईँले बुझ्नुहुन्थ्यो भने म लाएको जस्तो हुन्थ्यो, यस्तो यस्तो गर्नु पर्यो, कहाँबाट हुन्छ? कला छैन भने मैले बोल्न जान्ने तपाईँसँग यो जुन उभिने तपाईँलाई म तपाईँ नै भन्ने थिइनँ होला, म अर्कै केही शब्दले उपकार गर्थेँ। यो पनि कला हो। साहित्य भनेको संस्कार हो, मैले अघि भनिहालेँ। संस्कृति भनेको हामीहरूले गर्ने जुन हाम्रो संस्कार संस्कृति जे छ त्यो, यो बिना हामी कुन देश बाहिर छ, अर्थात् यो तपाईँको को चाहिँ हामी पर छौँ त? अब यही रहेन भने कहाँबाट समाज हुनु, कहाँबाट सेवा हुनु, कहाँबाट तपाईँको व्यापार हुनु, कहाँबाट बिजनेस हुनु, न कहाँबाट देश रहनु। त्यसले गर्दा यो कानुन संविधान पनि यही नेपाली भाषा, साहित्य, कला, संस्कृतिभित्र छ, हरेक निकायभित्र छ सबै। त्यसले गर्दा यसको जगेर्ना गरौँ। तपाईँहरू भविष्यका कर्णधारहरू हुनुहुन्छ। तपाईँहरूमा यो म जाहेर गर्दै फेरि कुनै समय तपाईँहरूसँग कार्यक्रममा भेट हुन पाइयो भने फेरि भेट होला भन्ने आशय पनि व्यक्त गर्दै यो संस्था र यो कीर्तिका लागि जो एउटा इतिहास रच्नुभयो, फेरि अर्को इतिहासको परिकल्पना गर्नुहोस् र रच्नुहोस्। हामी होस्टेमा हैँसे गर्ने म पनि तयार छु, सम्झिनुहोस्। नमस्कार।
अब प्रमुख अतिथि आदरणीय द्वारिका कुइकेलज्यूलाई प्रमुख आतिथ्य मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्छु।
यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरू, म द्वारिका कुइकेलको तर्फबाट र बङ्गबु साहित्य समाजको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार अनि हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई आज मेरो आफ्नै घरमा आएको जस्तो अनुभूति भइरहेको छ, किनकि यो यहाँको यो सामुदायिक भवन गठन गर्ने बेलामा म पनि थिएँ। 58-59 सालतिर हो यो गठन भएको। यो पहिला ठमेलको उकालोमा थियो, यस्तै उकालो भरेको थियो, भर्याङ चढेर हामीले त्यहाँ प्रोजेक्ट गरेका थियौँ। यसको सचिव चाहिँ हाम्रो अमुलोचन समथिङ यस्तै अमुलोचन चाहिँ हो, थरवाको के थियो बिर्सिएँ। म संस्थापक सदस्य हुँ यसको। नामाकरण गरिएको थियो नेपाल सामुदायिक प्रहरी कमान्ड पोस्ट भनेर त्यति बेला। अनि त्यसपछि यो सर्टकट हुँदै हुन त सामुदायिक नै हो। मलाई यो संस्थामा आज आइपुग्दाखेरि आफ्नै घरमा आएको जस्तो अनुभूति भइरहेको छु पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ बालबालिका बालबालिका आजदेखि बनाऊ है कार्यतालिका, बालबालिका आजदेखि बनाऊ है कार्यतालिका, सचेतनाको सचेतनाको फेरि आओस् गीत अब विवेचनाको, सचेतनाको सचेतनाको फेरि आओस् गीत अब विवेचनाको। बुझ्नु पर्छ है, बुझ्नु पर्छ है, जिन्दगीको उडान गर्नु पर्छ है, बुझ्नु पर्छ है, बुझ्नु पर्छ है, जिन्दगीको उडान गर्नु पर्छ है।
अब के त यत्तिकै न्याम्मो परेर जाने हो त? होइन नि त, कि कसो हाँस्ने हो त? एकछिन हाँस्ने, हाँस्न तयार हुनुहोस् है त। एउटा कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ प्रिय दुश्मन। यो भर्खरै दोस्रो स्टेज पाउँदैछ यसले। कविता यसरी सुरु हुन्छ। एउटा छ कट्टर दुश्मन मेरो, एउटा छ कट्टर दुश्मन मेरो, एउटै छ हाम्रो पानी पँधेरो, एउटै छ हाम्रो पानी पँधेरो। घर छ नजिकै वल्लो र पल्लो, घर छ नजिकै वल्लो र पल्लो, बोलचाल छैन यो मन खल्लो, बोलचाल छैन यो मन खल्लो। गल्ती बिना भो बोलचाल बन्द, गल्ती बिना भो बोलचाल बन्द, होइन गतिलो यो छैन छन्द। सभ्य बनाउनु पर्थ्यो छिमेक, सभ्य बनाउनु पर्थ्यो छिमेक, खानु त आफ्नै दुःख निमेक, खानु त आफ्नै दुःख निमेक। पानी खान्छु है। यत्रो नजरले तर्छ मलाई दुश्मन है, तपाईँहरूसँग मिल्ला है, छ कि छैन? एउटा एउटा दुश्मन हुन्छ। यत्रो नजरले तर्छ मलाई, लाग्दछ भस्मै गर्छ मलाई। यत्रो नजरले तर्छ मलाई, लाग्दछ भस्मै गर्छ मलाई। मुख अँधेरो नियत कालो, मुख अँधेरो नियत कालो, दिनभर लाग्छ मेरो गोठालो, दिनभर लाग्छ मेरो गोठालो। जान्छु जहाँ म हेर्छ निहारी, जान्छु जहाँ म हेर्छ निहारी, चार दिशामा दृष्टि फिजारी, चार दिशामा दृष्टि फिजारी। ओझेल हुन्छु थुक्छ खकारी, ओझेल हुन्छु थुक्छ खकारी, ढुक्कले कुरा काड्छ भकारी, ढुक्कले कुरा काड्छ भकारी। अगाडि अगाडि बेहुरी मुन्टी लगाउँछ, पछाडि धारे हात लगाउँछ। सोधनी गर्दा कोही कसैले न्वारन पास्नी गर्छ त्यसैले, सोधनी गर्दा कोही कसैले न्वारन पास्नी गर्छ उसैले। घरिघरि घरको झ्याल उघारी, घरिघरि पर्दा झ्याल उघारी, टुलुटुलु हेर्छ मुख बिगारी। हो हो कि होइन? हेर्ने बेला छ कि छैन त्यसरी कसैलाई? छ। तपाईँले नहेरे अरूले त हेरेर होला नि त। घरिघरि पर्दा झ्याल उघारी, टुलुटुलु हेर्छ मुख बिगारी। मन मन भन्छ पर्खी तलाई, किन किन डाह गर्छ मलाई, किन किन डाह गर्छ मलाई। साना देखाउँछ जुङ्गा मुसारी, हो जुङ्गा साना देखाउँछ जुङ्गा मुसारी, खुच्चिङ्गा गर्छ चोसो पसारी, खुच्चिङ्गा गर्छ चोसो पसारी। घर मेरो उसले राख्छ हिसाब, गरिदेऊ दामु यसको निसाब, गरिदेऊ दामु यसको निसाब। व्यर्थ मसँग नखरा गर्छ, व्यर्थ मसँग नखरा गर्छ, जे जे गरे नि के मेरो झर्छ। उसकै राम्रो चिप्लो घर छ, त्यही चिप्लेर ऊ उत्तानो पर्छ, त्यसकै राम्रो चिप्लो घर छ, त्यहीँ चिप्लेर उत्तानो पर्छ,
कमजोर भइसकेको छु।
त्यहीँ चिप्लेर उत्तानो पर्छ।
ल सकिएको अझै छ?
होइन, कविता त समाप्तम, इति समाप्तम। शत्रु उत्तानो परिसक्यो, अब योभन्दा बढी उत्तानो छैन है। अनि त्यसपछि अब आयो सन्दर्भ कहाँ भने यसु गिरीजीको यो निमन्त्रणामा, यसु गिरीजीको निमन्त्रणालाई स्वीकार गरेर अप्रत्यक्ष रूपमा निमन्त्रणा स्वीकार गरियो। अप्रत्यक्ष रूपमा उहाँले निमन्त्रणा गर्नुभएको थियो, मैले प्रत्यक्ष रूपमा त थाहा भएन। अनि त्यसपछि म आउँदा आउँदै भुङ्ग्रोमा पारे मलाई यो हाम्रो पारसमणि हुनुहुन्छ एकजना दामोदरका दीपक, उहाँले चाहिँ ढुङ्गा छोयो भने पनि बोल्छ। अनि यो ढुङ्गा यो दामोदरले मलाई भुङ्ग्रोमा पारिदिनु भयो। यो गौरवमय कुरा हो तर पनि आएको पनि कसरी भन्दा अब हुनुहुन्छ यहाँ एकजना हाम्रो वरिष्ठ हाम्रो गङ्गाबु साहित्य समाजकी कोषाध्यक्षजी हुनुहुन्छ। म चाहिँ एकछिन रेस्ट गरिराखेको थिएँ, आज कार्यक्रम कतै पनि छैन भनेर ढुक्क परिरहेको थिएँ। अलिक टाढा एउटा कार्यक्रम थियो, भइगयो नजाउँ भनेर रेस्ट गरिरहेको थिएँ। उहाँले जाउँ न जाउँ भनेर भन्नुभयो। ठ्याक्कै 12:45 भएको थियो होइन, 12:30 12:30मा यस्तो खालको अल्टिमेटम दिनुभयो उहाँले, ल हामी त्यहाँ आउँदैछौँ, ठिक परिराख्नुहोस् भनेर भन्नुभयो। अनि त्यसपछि ल त दिनभरि सुतिरहनुभन्दा त भनेर आइयो है। आएपछि उहाँ दामोदर भाइले कराप पारेर मलाई प्रमुख अतिथिको यो गरिमामय पद सिंहासन हो, यो हामीहरूको लागि सिंहासन हो यो, किनकि देश भनेको सितिमिति मान्छेहरूले पाउँदैन पनि, यसमा बस्न लायक सम्झनु भन्छ। उहाँले मलाई यति लायक सम्झनु भएको र यो कुर्सीमा बिठाइदिनु भएकोमा म हार्दिक आभार उहाँप्रति। र यसु गिरी यो निरामय भयो, अब निरामय निराकार सबै संस्थाप्रति एकदमै ऋणी छु। र यो अब जस्तै यो सचेतना आएको जस्तै गरेर यस्ता अनगिन्ती किताबहरू आइरहन्, बालबालिकाहरूलाई पनि मेरो शुभकामना र यो संस्थाप्रति पनि मेरो हार्दिक आभार। र यहाँ उपस्थित हुनुभएका सबै जान अन्जान ज्ञात अज्ञात सबै महानुभावहरूमा मेरो हार्दिक नमस्कार अनि आभार। धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्दछु प्रमुख अतिथि आदरणीय द्वारिका कुइकेलज्यूप्रति। म खोकी लागेर ज्वरो आएर आज कार्यक्रम चलाउन सक्ने अवस्था नै थिइनँ, चलाउँदिनँ भनेको थिएँ, म पनि क्यारे झ्यापै पऱ्यो आज यहाँ आएपछि, किनभने म औषधि खाइरहेको थिएँ। तर आइसकेपछि अलिकति खोकी यहाँ धेरै मान्छे भएर मैले नसुने भने नत्र म फुकै फुकै हुन्थेँ अफिसमा अथवा घरमा बसेको भएदेखि। अब यहाँ भाइ बहिनी हुनुहुन्छ, भाइ बहिनीहरूलाई सम्मान गर्नको निम्ति अझै उत्प्रेरणा दिनको निम्ति चाहिँ हामीले, मेरो स्वर राम्रो छैन, त्यहाँमाथि बिरामी छु, तपाईँले दुईवटा सुसेली सुनाउँछु है, दुईवटा सुसेली सुनाउँछु, भाइ बहिनीहरूले पनि सुनाउनु होला। म पूर्वेली भाकामा वारी जमुना भन्ने सुन्नुभएको छ सबैले, त्यो भाका समात्ने प्रयास गर्छु। आफ्नै पराको आफ्नै पराको चिसो पानी पिउला भेटी हराएको। मर्ने चोलामा, मर्ने चोलामा हात खुट्टा पखाल्न पायो खोलामा। ल, यो हजुरहरूको सम्मानको निम्ति मैले गाएको। गुरुआमाहरूसँग स्कुलको कार्यक्रमहरूमा मसँग छैन भन्ने होइन कि हजुरहरूको अगाडि बढेर आज म यो सुनाउँछु भनेर अगाडि बढ्नु होला, किनभने हजुरहरू नै हो यो साहित्य सङ्गीत जेलाई पनि अगाडि राजनीति सबै क्षेत्रलाई अगाडि बढाउने भनेको हजुरहरू नै हो। हजुरहरूलाई विनम्र अनुरोध यति गरेँ मैले। अब यो अस्वस्थ हुँदा पनि कार्यक्रम चलाउने अवसर पाएँ। धेरै कार्यक्रम चलाउने बेला धेरै कमी कमजोरी गल्तीहरू भएको भए क्षमा दिनको निम्ति अनुरोध गर्छु र अब चाहिँ यो कार्यक्रम समापन गरिदिनुको निम्ति ईरामयब जनकल्याण समाज नेपालकी अध्यक्ष आदरणीय मैया गिरीज्यूलाई अनुरोध गर्दै म भने उजेल पर्छु। हस्, नमस्कार।
दुश्मनमा चाहिँ नराख्नु, प्रिय दुश्मन नै राख्नु।